समादरणीय दर्शकवृन्द, न्यानो सहकारी अभिवादन। नेपालको सहकारी अभियानलाई अझ उचाइमा पुर्याउन र सहकारीका अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक कार्यान्वयन गर्न सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको छ। हरेक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजे सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट कार्यक्रम साझा सहकारी मञ्च एकसाथ प्रसारण हुने गर्दछ। यो सँगै www.sajhamanch.com, साझा मञ्चको अफिसियल फेसबुक पेज र साझा मञ्च युट्युबबाट पनि एकैसाथ यो कार्यक्रम प्रिमियर हुने गर्दछ। दर्शकवृन्द, साझा सहकारी मञ्चको प्रस्तुत अङ्कमा हामीले सहकारी सङ्घ संस्थाका औपचारिक अनौपचारिक कार्यक्रमहरूबारे समाचार तथा सहकारी रिपोर्ट तयार गरेका छौँ। हेरौँ कार्यक्रम साझा सहकारी मञ्चको प्रस्तुत अङ्कका लागि तयार पारिएका सामग्रीहरू अबको प्रस्तुतिमा।
नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी झापाको 32औं वार्षिक साधारण सभा अन्तर्गत माइन्युट प्रमाणित सभा मंसिर 15 गते शनिबार बिर्तामोडमा सम्पन्न गरिएको छ। मंसिर 2 देखि 8 गतेसम्म 7वटा इकाइमा विभाजित क्षेत्रहरूमा रहेका सेवा केन्द्र स्तरमा 57वटा उपइकाइगत साधारण सभा गरी छानिएका प्रतिनिधिहरूबीचमा माइन्युट प्रमाणित सभा गरिएको हो। संस्थाका अध्यक्ष ठाकुर प्रसाद शिवाकोटीको अध्यक्षता तथा कोशी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणा मगरको प्रमुख आतिथ्यमा सो समारोह गरिएको थियो। माइन्युट प्रमाणित सभामा संस्थाका अध्यक्ष शिवाकोटीले सञ्चालक समितिको वार्षिक प्रतिवेदन र लेखा सुपरिवेक्षण समितिका संयोजक रचना दाहालले लेखा समितिको प्रतिवेदनका मुख्य मुख्य बुँदाहरू वाचन गरेर सुनाउनु भएको थियो।
चालु आर्थिक वर्ष 2081-82 का लागि बजेट अनुमान प्रक्षेपण गरिएको छ। खास गरिकन चालु आर्थिक वर्षको अन्त्यमा आइपुग्दा हाम्रो ब्यालेन्स सिट वासलात रकम 15 अर्ब 92 करोड 50 लाख 41 हजार पुग्ने र सञ्चालन मुनाफा 40 करोड 86 लाख 29 हजार पुग्ने तथ्याङ्कीय अनुमान सहित अन्य तथ्याङ्कहरू यहाँ प्रस्तुत गरिएको छ। त्यस्तै पुँजीगत लगानी शीर्षकमा हामीले 5वटा व्यवसाय र कर्पोरेट कार्यालय सञ्चालनका लागि 12 करोड 50 लाख 80 हजार लगानी गर्ने प्रस्ताव गरिएको छ। क्रमशः हामीले रणनीतिक व्यावसायिक योजना 4 वर्षका लागि तय गरेको र त्यसका तथ्याङ्कहरू पृष्ठ 5 मा उल्लेख गरिएको छ।
लेखा सुपरिवेक्षण समितिको प्रतिवेदनको पेज नम्बर 12 मा यहाँहरूको ध्यानाकर्षण गर्न चाहन्छु। प्रतिवेदनको 1 नम्बरमा पेज नम्बर 12 मा हामीले अघिल्लो साधारण सभाको निर्णयको कार्यान्वयनको अवस्था प्रस्तुत गरेका छौँ, जस अन्तर्गत 1.1, 1.2, 1.3, 1.4 र 1.5 क्रमशः अघिल्लो साधारण सभाको निर्णयको कार्यान्वयनको अवस्था प्रस्तुत गरेका बुँदाहरू हुन् भने 2 नम्बर बुँदामा पेज नम्बर 13 मा आर्थिक वर्ष 2080-81 मा बसेको सञ्चालक समितिको बैठक सङ्ख्या, निर्णयहरू र सोको कार्यान्वयनको अवस्थाको बारेमा जानकारी गराएको छ।
सो माइन्युट प्रमाणित सभाका प्रमुख अतिथि कोशी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणा मगरले मन्तव्य राख्नुहुँदै सहकारीमा गलत कारोबार गर्ने र बदनाम गराएर हिँड्ने जोसुकैलाई सरकारले कारबाही गरेरै छाड्ने बताउनुभयो। झापाका केही सहकारी संस्थाको कारोबार अङ्क देशमै सबैभन्दा धेरै भएकाले यहाँको सहकारी संस्थाप्रति धेरैको नजर परिरहेको हुन्छ भन्नुहुँदै मन्त्री मगरले ठट्यौलो पारामा सहारा नेपालको 16 अर्बभन्दा बढी र एनएमसीको 14 अर्ब बढीको वासालत जोड्दा चालु वर्षका लागि कोशी प्रदेश सरकारको बजेट नै कम नै हुँदो रहेछ भन्नुभयो।
झापा जिल्ला मध्ये पनि सबैभन्दा उच्च कोटिको काम गरेर अहिलेसम्म देशभरमा ठुलो सहकारीहरूको नाम दर्ज गराउनु हुने दुईटा संस्था, सहारा सहकारी संस्था र एनएमसी नेपाल, यहाँहरूको सदस्यता र रकम नै उदेक लाग्दो किसिमको छ। सहारा 14, 16 अर्ब, 16 अर्बभन्दा अलि बढी र एनएमसी 14 अर्बभन्दा अलि बढी। यो दुईटा संस्थाको रकम जोड्दा प्रदेशको बजेटले नभ्याउने भयो। हामी अलि तल पऱ्यौँ। म त्यहाँको अर्थमन्त्री भएको हिसाबले अस्ति असारमा पढेको बजेट यहाँहरूको भन्दा दुईटाको जोड्दा चाहिँ भ्याइएन। अब यो तहमा विकास भएको सहकारीहरूको कार्यक्रमहरूमा उपस्थित हुनु पनि एउटा गर्वको विषय हुने रहेछ। सहकारीलाई त्यो प्रकारको आक्षेपहरू लगाउने, ऋणतिर नलगाएर त्यसको चाहिँ गलत गतिविधि गर्न सकिन्छ कि भन्ने अभियान चलाउनेहरू पनि हामीले देखेका छौँ। यो अत्यन्त गलत काम हो र त्यस्तो बहकाउमा लाग्नेहरूले राम्रो गतिविधि सञ्चालन गर्ने अवस्था छैन र त्यस्तो बहकाउमा लाग्न हुँदैन पनि। यो सँगै सहकारीका कतिपय ठाउँमा चाहिँ सहकारीमै डकैती हुने अनि पैसा अनैतिक ढङ्गले अथवा धाक धम्की दिएर पैसा दिने कि नदिने भनेर धाक धम्की दिने र कतिपय ठाउँमा कारोबार गरिरहेको ठाउँमा आक्रमण गरेर बदमासी गर्ने अथवा आपराधिक काम गर्ने केही जत्था समूहहरू पनि हामीले बेला बेला देख्छौँ। त्यो राज्यले नियन्त्रण गर्ने कुरा हो र त्यसलाई राज्यले व्यवस्थापन गर्नुपर्छ।
सो समारोहमा सहारा नेपाल साकोस लिमिटेडका कार्यकारी प्रमुख तथा राष्ट्रिय सहकारी बैंक सञ्चालक समितिका सदस्य महेन्द्र कुमार गिरीले एनएमसीको बहुआयामिक पक्षको प्रशंसा गर्नुभएको थियो। सदस्य संख्या, दृढ संकल्पित सञ्चालकहरू, 14 अर्ब बढीको वासलत अनि व्यवस्थापनमा उच्च नैतिकवान टिम नै एनएमसी सफलताको जग भएको उहाँको भनाइ थियो। सञ्चालक र कर्मचारीहरूले गलत मनसायले संस्थाबाट रकम अपचलन नगरेकै कारण आजसम्म झापामा हाम्रा दुईवटै संस्थाहरू सबल भएका हुन्। राष्ट्रिय सहकारी बैंक सञ्चालक समितिका सदस्य तथा कोशी प्रदेशका संयोजक समेत रहनुभएका गिरीले भन्नुभयो, व्यक्तिगत फाइदामा लागेर धेरै सहकारीहरू असफल भएको पनि हामीले देखिरहेका छौँ।
नेपालमै देखाउन लायकका संस्थाहरू मध्ये यही झापाका संस्थाहरूलाई नै केही देखाएर, एनएमसी सहारा लगायतका संस्थाहरूलाई नै देखाएर सहकारी भनेको यस्तो हुनुपर्छ भनेर एउटा केन्द्रीय नेतृत्वहरूले पनि त्यही देखाइरहनु भएको अवस्था छ। सम्भवतः यी संस्थाहरू सफल हुनुमा दुई चारवटा कारणहरू हुन सक्छ। एउटा त यसले गलत ढङ्गले सञ्चालकहरूले पैसा चलाएको छैन, व्यवस्थापनले पैसा चलाएको छैन, जे गरेको छ सहकारीमै लगानी गरेको छ, बचत उठाएको छ। यदि कसैले हिसाब किताब खोज्यो भने पनि नाफा भए पनि घाटा भए पनि कि ऋण लगानीमा पैसा छ, कि हामीले व्यवसायमा पैसा छ, कि खातामा पैसा छ, कि सम्पत्तिमा पैसा छ, काहीँ पनि गएको छैन। तर धेरै सहकारी संस्थाहरूले सञ्चालकहरूले घर जग्गामा लगानी गर्ने वा बाहिरतिर लगानी गरेको कारणले गर्दा, व्यक्तिगत फाइदाको लागि गरेको कारणले गर्दाखेरि धेरै सहकारीहरू यो अहिलेको तरलताको पैसा हुन्जेल त उहाँहरूले चक्का घुमायो, तर तरलता कम भएको अवस्थामा उहाँहरूको समस्या भएर धेरै सहकारी संस्थाहरू धराशयी भएको अवस्था छ। झापामा पनि 8-10 वटा संस्थाहरू त्यो अवस्थामा छन्।
सो समारोहमा झापा जिल्ला समन्वय समितिका उपप्रमुख शान्ता रोकाले विशेष मन्तव्य राख्नु भएको थियो।
हाम्रो मानसिकमा अलिकति खराबी आयो भने जानी नजानिकन हामी गलत बाटोतिर लागिरहेका हुन्छौँ, जसले हामीलाई फाइदा गर्दैन। जसले हिजो भन्दै हिँडे, हिजो सहकारीहरूले नभोगेको हो र कर्मचारीसँग झडप, कुट्टाकुट, कार्यालय पसेर तछाड मछाड गर्दै घचडा घचड ठेलम ठेल, यो फिल्मी स्टाइलको हामीले हेरिसकेको छ। त्यसरी त सहकारीबाट मुक्त त पाइँदैन नि त।
खाएको ऋण त तिर्नै पर्छ, नतिर्ने भन्ने संसारमा काहीँ हुन्छ र? हुनै सक्दैन हैन। वास्तवमा सहकारीबाट अझ मलाई त कस्तो लाग्छ भने एकदम ग्रासरुटका हाम्रा जति पनि जनताहरू हुनुहुन्थ्यो उहाँहरूलाई त अझै राम्रो राहत भएको जस्तो, उहाँहरूले राम्रो फिलिङ गरेको जस्तो लाग्छ मलाई।
यो वर्ष संस्थाको 32औं वार्षिक साधारण सभा 57वटा सेवा केन्द्रमा उपइकाइगत तहमा सञ्चालन गर्दा 88,101 जनाको प्रत्यक्ष सहभागिता रहेको जनाइएको छ। ती 57वटा उपइकाइगत सभाबाट शेयर सदस्यहरूले संस्थाको प्रवर्धनका लागि दिएका 79वटा सुझावहरू सहसचिव अम्बिका प्रसाद ढकालले माइनोट प्रमाणित सभामा वाचन गरेर सुनाउनु भएको थियो। ती सुझाव एवं जिज्ञासाहरूमाथि अध्यक्ष शिवाकोटी र संस्थापक अध्यक्ष रामचन्द्र उप्रेतीले प्रश्न पार्नु भएको थियो। सदस्यहरूबाट प्राप्त सुझावमध्ये कार्यान्वयन गर्न सकिनेहरूलाई चालु वर्षबाटै थालनी गर्ने, कतिपय सुझावहरू रणनीतिक योजनामा समावेश गर्ने एवं कतिपय सुझावहरू आगामी वर्षका लागि कार्यक्रममा समावेश गर्ने उहाँहरूको भनाइ थियो।
हामी 57 ठाउँमा जाँदाखेरि त्यहीँ उठेका थुप्रै कुराहरूलाई प्रतिनिधिहरूले सञ्चालक समितिको तर्फबाट, लेखा समितिको तर्फबाट त्यहाँ उठेका कुराहरूलाई प्रश्न पार्ने कोसिस गरिएको छ र त्यसका बावजुद पनि कतिपय कुराहरू सञ्चालक समितिसम्म यहाँसम्म आउने गरी छन्, ती आएका छन् र त्यसका बारेमा सन्तुलित निर्णय, आवश्यकताको सिद्धान्त आदि कुरालाई ध्यानमा राखेर संस्थाले, सञ्चालक समितिले अगाडि बढाउनु पर्छ। सबैका माग सबै पुरा गरौँ भने अलिक गाह्रो हुन्छ र त्यस्तो अलिक सन्तुलन बिग्रिन सक्छ। त्यसले गर्दाखेरि यो सञ्चालक समिति भनेको चाहिँ सन्तुलन समिति रहेछ। यसको नाम चाहिँ सञ्चालक समिति, काम चाहिँ सन्तुलन समिति। अनि सन्तुलन समितिले कर्मचारी, सदस्य, ऋणी, बचतकर्ता, सरोकार निकाय यी सबैको कुरालाई ध्यानमा राखेर ठिक ढङ्गले अगाडि बढ्नुपर्ने गरी काम गर्नुपर्ने रहेछ र त्यही काम गर्दै गर्दै हामी हाम्रो संस्था यहाँ आइपुगेको हो। सहकारीले गर्ने व्यवसाय सामाजिक व्यवसाय हो। सदस्यको हितमा त्यसले हितलाई ध्यानमा राख्नुपर्छ। सदस्यले गर्ने व्यवसाय पनि सकेसम्म इथिकल व्यवसाय नै हुनुपर्छ। त्यसो हुँदा सुन्दर समाजको निर्माण, सहयोगी समाजको निर्माण र सहकारीप्रति समुदायको विश्वास, सहकारीका सदस्यले गरेको व्यवसायप्रति समाज र सहकारीको विश्वासलाई जोड्दै जोड्दै एउटा आत्मनिर्भर समाजतिर हामी अगाडि बढ्ने हो।
संस्थाका प्रमुख कार्यकारी अधिकृत लक्ष्मीप्रसाद उप्रेतीले सञ्चालन गर्नुभएको सो माइन्युट प्रमाणीकरण सभामा आमन्त्रित अतिथि एवं सहभागीहरूलाई वरिष्ठ उपाध्यक्ष भगवती घिमिरे मैनालीले शाब्दिक स्वागत गर्नुभएको थियो। एनएमसीले 32औं वार्षिक साधारण सभा अन्तर्गत मङ्सिर 15 गते शनिबार बिर्तामोडमा आयोजित माइन्युट प्रमाणित सभामा आर्थिक वर्ष 2079-80 र 2080-81मा वर्ष उत्कृष्ट कर्मचारी र उत्कृष्ट हुने कर्मचारीहरूलाई पुरस्कृत समेत गरेको थियो। संस्थाले आर्थिक वर्ष 2079-80मा एनएमसी डेरी उद्योगका नवराज अधिकारीलाई र आर्थिक वर्ष 2080-81 का लागि कर्पोरेट कार्यालयका अधिकृत राकेश हरिजनलाई सर्वोत्कृष्ट पुरस्कार प्रदान गरेको छ। उक्त पुरस्कारको राशि 25,000 रुपैयाँ रहेको जनाइएको छ। यसैगरी आर्थिक वर्ष 2079-80 र 2080-81मा घोषित उत्कृष्ट कर्मचारीहरूलाई पनि संस्थाले जनही 15,000 रुपैयाँ पुरस्कारसहित सम्मान गरेको छ। सो समारोहमा एनएमसीमा 25 वर्ष सेवा अवधि पूरा गर्नुभएका गंगा प्रसाद तिमल्सिनालाई दीर्घ सेवा सम्मान स्वरूप 10 ग्रामको सुनको सिक्का प्रदान गरिएको थियो।
यस्तै 10 वर्ष सेवा अवधि पूरा गर्नुभएका विभिन्न तहका आफ्ना 23 जना कर्मचारीहरूलाई दीर्घ सेवा सम्मान स्वरूप 50 ग्रामको चाँदीको सिक्का सहित संस्थाले सम्मान गरेको थियो। उहाँहरूलाई कार्यक्रमका प्रमुख अतिथि मन्त्री मगर, एनएमसीका अध्यक्ष शिवाकोटी, संस्थापक अध्यक्ष उप्रेती लगायतले सम्मान पत्र तथा पुरस्कार हस्तान्तरण गर्नुभएको थियो। उहाँहरूलाई प्रदान गरिएको सम्मान पत्रको वाचन संस्थाका सचिव विकास प्रसाद उप्रेतीले गर्नुभएको थियो। कोशी प्रदेशका 3वटा जिल्लामा कार्यक्षेत्र विस्तार गरेको बिर्तामोड स्थित कर्णाली बचत तथा ऋण सहकारी संस्थाको 24औं वार्षिक साधारण सभा अन्तर्गत माइनोट प्रमाणित सभा मङ्सिर 14 गते बिर्तामोडमा सम्पन्न गरिएको छ। कार्तिक 25 गतेदेखि सञ्चालन गरिएको इकाइगत साधारण सभामा प्रस्तावित एजेन्डाहरूमाथि छलफल गरी निकालिएको निष्कर्षहरू प्रमाणित गर्दै वार्षिक साधारण सभा सम्पन्न गरिएको हो। कर्णाली साकोसका अध्यक्ष टसबहादुर श्रेष्ठको अध्यक्षता तथा कोशी प्रदेशका भौतिक पूर्वाधार विकास राज्य मन्त्री भूमि प्रसाद राजवंशीको प्रमुख आतिथ्यमा अन्तिम माइन्युट प्रमाणित साधारण सभामा गरिएको हो। सो सभामा संस्थाका अध्यक्ष श्रेष्ठले कर्णाली साकोसले तत्काल कार्यक्षेत्र विस्तार गर्ने योजना नबनाएको, बरु पाएक पर्ने सेवा केन्द्रहरूलाई एक आपसमा गाभेर संस्थाको कारोबार चुस्त बनाउँदै खर्च घटाउने रणनीतिमा रहेको जानकारी दिनुभयो।
संस्थाको शेयर सदस्य असार मसान्तमा 56,409 जना यसमा सदस्यहरू आबद्ध हुनुहुन्छ भने अहिले कार्तिकमा आउँदाखेरि झन्डै 57,000 सदस्यहरू पुगिसक्नु भएको छ र बिचमा हामीले केही निष्क्रिय सदस्यहरूलाई पनि छनौट गरेको कारण सदस्य वृद्धिमा केही कमी देखिएको छ यो 3-4 महिनाको अवधिमा। र अहिले हाम्रो कार्यालयहरू, मैले अस्ति पनि यहाँलाई भने, हाम्रो 41वटा कार्यालयहरू सञ्चालनमा छन्। 26 पालिकामा, 3 जिल्लाको 26 पालिकामा यसको सेवा विस्तार छ र केही सेवा केन्द्रहरू सञ्चालन गर्न र केही कार्यक्षेत्रमा हाम्रो विस्तार गर्ने कुराहरूलाई अहिलेको परिस्थितिमा संस्थाले यसलाई रोक लगाइरहेछौँ।
अध्यक्षीय मन्तव्य राख्दै श्रेष्ठले समीक्षा वर्षमा कर्जाको माग खासै नआएकाले ऋणको अङ्क वृद्धि हुन नसकेको कारण चालु वर्षसम्म संस्थामा तरलता थुप्रिएको बताउनुभयो। संस्थाले ठूलो अङ्कको कर्जा लगानीलाई निरुत्साहित गर्दै लगेकाले पनि ऋणको अङ्क नबढेको उहाँको भनाइ थियो। वर्तमान बजारमा व्यवसायीहरूको अवस्था देख्दा ऋणको सावा किस्ता र ब्याज उठाउन जाने अवस्था पनि नरहेको सुनाउँदै अध्यक्ष श्रेष्ठले ऋणी सदस्यहरूलाई सके जति ब्याज नियमित बुझाउँदै संस्थासँग निरन्तर सम्पर्कमा रहिरहन आग्रह गर्नुभयो।
कार्तिकको उसमा चाहिँ हाम्रो सेयर झन्डै 52 करोडभन्दा माथि छ र बचत झन्डै 3 अर्ब पुगिसकेको अवस्था छ। लगानी चाहिँ हामीले अलिक टाइट नै गरेका छौँ। यो अहिलेको परिस्थितिमा लगानी गर्नु भनेको सदस्यलाई पनि डुबाउनु हो। सदस्यहरूको आवश्यकता अनुसार उहाँहरूलाई एकदमै पहिचान गरेर उहाँहरूको क्षमता अनुसार मात्रै अहिले हामी साना कर्जाहरू प्रवाह गर्दैछौँ। त्यसले गर्दा लगानी चाहिँ हाम्रो खास वृद्धि भएको छैन। अस्ति 3 अर्ब 76 करोड थियो भने अहिले त्यही 81मा छ र अहिले कर्जा माग पनि खासै बढेको छैन र अहिले हाम्रो तरलता पनि लगभग 18-19%, 20% तरलता पनि थुप्रिरहेछ। तर पनि हामी लगानीलाई त्यति साह्रो हतार गरेर लगानी गर्ने पक्षमा छैनौँ र हामी अन्य ब्याङ्क वित्तीय संस्थाबाट लिएको ऋणहरूलाई चाहिँ यो परिस्थितिमा घटाएर नै जाने संस्थाको नीति रहेको छ र अहिले लगभग लगभग झन्डै 7%को हाराहारीमा बाह्य कर्जा छ र आवश्यक परेमा संस्थामा तरलताको आवश्यक परेमा हामी फेरि साध्य संस्थाहरूसँग हामी फाइलहरू अगाडि बढाउने नै छौँ।
साधारण सभाको माइनट प्रमाणित कार्यक्रममा संस्थामा मासिक 3000 रुपैयाँ बचत गर्ने दिवंगत शेयर सदस्य नारायण प्रसाद यादवको परिवारलाई सदस्य बीमा बापतको 2 लाख रुपैयाँ राहत प्रदान गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि राजवंशी, संस्थाका अध्यक्ष श्रेष्ठ लगायतले शेयर सदस्य स्वर्गीय यादवका पत्नी ज्योति यादवको नाममा काटिएको 2 लाख रुपैयाँको डमी चेक छोरा लक्ष्मी यादवलाई हस्तान्तरण गर्नुभएको हो। लक्ष्मीपुर सेवा केन्द्र अन्तर्गतका नियमित बचतकर्ता संस्थाको विशेष उपचार कोषका समेत सदस्य यादवको गत कार्तिक 22 गते मृत्यु भएको थियो। संस्थाले उहाँको नाममा रहेको 2,53,972 रुपैयाँ ऋण मिना गरिदिएको तथा 60,000 रुपैयाँ मानव छामा खर्च समेत गरी 5,13,972 रुपैयाँ प्रदान गरिएको सचिव भूपाल बस्नेतले सो सभामा जानकारी दिनुभयो।
मासिक बचत गरे बापत पनि हामीले सदस्यहरूलाई विशेष सुविधाको कार्यक्रमहरू ल्याएका छौँ। 3000 बचत गर्दाखेरि महिनामा 3000 बचत गर्नेको पैसा बचत गर्दै जाँदाखेरि बिचमै उहाँको स्वर्गवास भयो भने 2 लाख रुपियाँसम्म संस्थाले जम्मा उपलब्ध मृत्यु सुविधा उपलब्ध गराउने कार्यक्रम छ र बचत गरेको पैसा पनि ब्याजसहित पाइन्छ। 6000 जम्मा गरेछ भने 10 लाख रुपियाँसम्म पाइन्छ, 5 लाख रुपियाँसम्म पाइन्छ। यस्ता खालका कार्यक्रमहरू संस्थाले ल्याएको छ। जो कार्यक्रममा एकजना शेयर सदस्य हुन्थ्यो, उहाँ शेयर सदस्य लक्ष्मीपुर सेवा केन्द्रका शेयर सदस्य हुन्थ्यो नारायण प्रसाद यादवज्यू, उहाँ मजदुरी काम गर्नुहुन्थ्यो, तर संस्थामा उहाँ आबद्ध हुँदै गर्दाखेरि उहाँले चाहिँ मासिक 3000 बचत गर्नुभएको रहेछ, विशेष उपचार कोषमा पनि आबद्ध हुनुभएको रहेछ अनि कर्जा पनि लिनुभएको रहेछ। उहाँलाई संस्थाले आज 3000 रुपियाँ महिनाको बचत गरे बापत संस्थाका तर्फबाट 2 लाख रुपियाँ पैसा आज प्राप्त हुने कुरामा जानकारी गराउन चाहन्छु। र साथै उहाँले कर्जा लिनुभएको थियो, कर्जा सुविधा संस्थाले अस्ति नै मात्रै तपाईँको चाहिँ हस्तान्तरण गरिसकेको छ। 2,53,972 रुपियाँ पैसा कर्जा मिना गरिसकेको छ। हो, संस्थामा बचत मात्रै गर्दा पनि परिवारलाई कति ठुलो राहत हुँदो रहेछ।
कार्यक्रममा मन्तव्य राख्नुहुँदै प्रमुख अतिथि राज्यमन्त्री राजवंशीले सहकारी संस्थाहरूले सदस्यको आवश्यकता र समस्या बुझेर उनीहरूको जीवनस्तर उकास्ने खालका कार्यक्रम ल्याउनु पर्ने सुझाव दिनुभयो। पछिल्लो समय बैंकमा ऋण लिन जाने सर्वसाधारणहरू घटेको सुनाउनुहुँदै राज्यमन्त्री राजवंशीले बहुसंख्यक नेपालीका लागि सहकारीले वित्तीय आवश्यकता पूरा गरिरहेको बताउनुभयो। सदस्यले लिएको ऋण उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्नेमा जोड दिँदै राज्यमन्त्री राजवंशीले भन्नुभयो, ऋण रकम सही ठाउँमा लगानी नभएको सहकारी संस्था र सदस्य दुवै समस्यामा छन्।
र समाजलाई माथि उठाउनका लागि यो कर्णाली सहकारी संस्थाले जुन भूमिका खेलिरहेछ यो सराहनीय छ। र यसरी नै थप कार्यक्रमहरू पनि तपाईहरू समाजमा लन्च गर्दै जानुहोस् र समाजलाई उठाउने काममा, समाजलाई उठाउन सकेको खण्डमा हामी देशलाई, ठाउँलाई बलियो बनाउन सक्छौँ, अनि मात्रै विकास सम्भव छ। र यसरी प्रत्येकले हामीले यसरी नै काम गर्यौँ भने समाजले एउटा महसुस गर्छ र विश्वास गर्छ यो सहकारीले राम्रो काम गरिरहेछ। हो, देशमा अहिले हाम्रो सहकारीको बारेमा केही सहकारी संस्थाहरूको गलत गतिविधिको कार्यक्रमले गर्दा सबै सहकारी संस्थाहरूलाई चोट पुगेको छ, काम गरिरहेको छ। यदि जटिल परिस्थिति एउटा सिर्जना भएको छ त यो जटिल परिस्थितिलाई हामी चिर्दै जानुपर्छ, विश्वास दिलाउन सक्नु पर्यो बचतकर्ताहरूलाई। अब ऋण कसरी दिने भन्दाखेरि तपाईँ के काम गर्नुहुन्छ, हामी ब्याङ्क तोक्छौँ, कोशी प्रदेशले ब्याङ्क तोक्छौँ, त्यहाँबाट ऋण कुन उद्देश्यले तपाईँ ऋण लिँदै हुनुहुन्छ, ब्याङ्क पनि वाच गर्छ तपाईँलाई, न ब्याङ्कको पैसा पनि त डुब्छ नि।
ब्याङ्क पनि के गर्छ, वाच गर्छ। बाख्रा पालन ल्याउनु, बाख्रा छ कि छैन, तपाईँको राम्ररी काम गरिराख्नु भएको छ कि छैन, ब्याङ्कले पनि वाच गर्छ। त्यसो गर्दा के भयो भने सरकारलाई अलिकति लोड कम भयो।
सो कार्यक्रममा झापा जिल्ला सहकारी संघका अध्यक्ष गणेश ढकालले सहकारी ऐन 2074 पूर्ण रूपमा कार्यान्वयन गरिदिएको भए सहकारी अभियानमा आजको स्थिति नआउने जिकिर गर्नुभयो। सहकारीमा खराब प्रवृत्ति हाबी भएकाले 600 जति मानिसहरू अहिले प्रहरीको हिरासत र जेलमा रहेको उहाँले तथ्याङ्क पनि सुनाउनुभयो।
सञ्चालन प्रक्रियामा ध्यान नदिएको कारणले गर्दाखेरि समस्या छ। अहिले हामीले समाचार हिजो आज पनि एउटा पाएको थिएँ, संस्थाको उपाध्यक्ष आफै बचत फिर्ता पाइन भनेर मिडियामा जानुभएको पनि हामीले एउटा समाचार मैले भर्खरै हेरेको थिएँ। ठुलो मान्छे बन्नलाई समितिमा बस्ने, साँच्चै सहकारी नबुझ्ने हो भने चाहिँ सहकारी कानुन यस्तो छ, बरु ब्याङ्कको सञ्चालक भयो भने केही फरक पर्दैन। सहकारीको कानुनले चाहिँ सहकारीको सञ्चालकको एकागर परिवारको घर घरानाबाट उसको सारा सम्पत्ति राज्यले लिएर बेचेर तिरेर सदस्यलाई फिर्ता गर्नुपर्ने कानुन पनि छ। त्यसो भएकोले अध्यक्षज्यूले गरिहाल्नुहुन्छ, सचिवज्यू हुनुहुन्छ गरिहाल्नुहुन्छ भन्दा पनि हामी सबैको सामूहिक प्रयास चाहिँ जरुरी छ। सँगसँगै हामीले लाग्न सक्नुपर्छ र उत्तिकै जिम्मेवारी र भोलिको आर्थिक दायित्व आउँछ भन्ने कुरा समिति र कर्मचारीहरूले बुझ्न जरुरी छ भन्ने ठानेको छु।
सो कार्यक्रममा झापा जिल्ला बचत तथा ऋण सहकारी संघका वरिष्ठ उपाध्यक्ष तथा सहारा नेपाल साकोसका लेखा सुपरिवेशन समितिका संयोजक उपेन्द्र प्रसाद ओलीले सदस्यलाई असहज भएको अवस्थामा सहकारीले सघाएकाले सदस्यहरूले पनि सहकारीलाई असहज भएको बेला काँध थाप्नुपर्ने जोड दिनुभयो। उहाँले संस्थाको वित्तीय अवस्थाका बारेमा विश्लेषण समेत गर्नुभएको थियो।
आज किन सहकारी संस्थाहरू विभिन्न सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा तपाईँले सुन्नुभएको छ, धेरै सहकारी संस्थामा हामी आबद्ध भएको खण्डमा समस्याग्रस्त हुन्छ। सहकारी संस्था कसरी ग्रस्त हुन्छ त भन्नाले म 5वटा संस्थामा छु भने मेरो क्षमता 10 लाखसम्मको मात्रै ऋण सुविधा लिने क्षमता छ भने अनि 10वटा संस्थाबाट 10-10 लिँदा 10 कति भयो त हेर्नु त 1 करोडभन्दा बढी भयो। मेरो क्षमताभन्दा बढी मैले ऋण लिएँ भने त्यो संस्था नडुबे कुन डुब्छ त? त्यसै कारणले हामीले सोच्नुपर्छ हैन। हाम्रो भनाइ के हो भने एउटै संस्थामा तपाईँहरू आबद्ध भएर कारोबार गर्नुहोस्। कर्णाली साकोसको कारोबार के हो त? बचत र ऋण हो। त्यो कसले गर्ने? शेयर सदस्यहरूले।
संस्थाका सचिव भूपाल बस्नेतले सञ्चालन गर्नुभएको सो माइन्युट प्रमाणीकरण साधारण सभामा आमन्त्रित अतिथि एवं सहभागीहरूलाई संस्थाका उपाध्यक्ष रामकुमार गौतमले शाब्दिक स्वागत गर्नुभएको थियो। बिर्तामोड स्थित सञ्जीवनी बचत तथा ऋण सहकारी संस्थाले आफ्नो कार्यालय भवन निर्माणको थालनी गरेको छ। संस्थाका पूर्व अध्यक्ष चक्रप्रसाद खरेलसहित सञ्चालक र कर्मचारीहरूले मङ्सिर 5 गते बुधबार वैदिक विधिपूर्वक भवनको शिलान्यास गर्नुभएको हो। सञ्जीवनी साकोस 18 वर्ष प्रवेश गरेको अवसरमा शुभ साइत जुराएर भवनको शिलान्यास गरिएको थियो। केही वर्ष पहिले नै निर्माण थाल्ने गरी बजेट व्यवस्थापन गरी भवनको डिजाइन समेत पूरा गरिसकेको संस्थाले देशभर फैलिएको आर्थिक मन्दीका कारण सञ्जीवनीका सदस्यहरूलाई अप्ठ्यारो नपरोस् भन्ने ध्येयले तत्काल निर्माण नगरिएको अध्यक्ष चुडालले सुनाउनुभयो। भवनको निर्माणका लागि अहिले जग खन्ने कार्य सुरु गरिएको छ। निर्माण सुरु गरिएको 6 महिनामा सम्पन्न गर्ने गरी द्रुत गतिमा काम गरिने अध्यक्ष यामकुमार चुनालले जानकारी दिनुभयो। करिब 1 करोड 25 लाख रुपैयाँमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको उक्त 3 तले भवन निर्माण गर्न संस्था सञ्चालक समितिको बैठकले शिवबहादुर कटवालको संयोजकत्वमा अनिता गौतम र तारा कार्की सदस्य रहेको निर्माण समिति तथा मेघराज बास्तोलाको संयोजकत्वमा मिलन कोइराला र डम्बर बहादुर बस्नेत सदस्य रहेको अनुगमन समिति बनाइएको अध्यक्ष चुनालले जानकारी दिनुभएको छ।
नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी को चौथो व्यवसाय एनएमसी सहकारी पसलको बिक्री प्रवर्धनका लागि सञ्चालन गरिएको लकी ड्रको नतिजा सार्वजनिक गरिएको छ। मङ्सिर 6 गते बिर्तामोडबाट टेलिभिजन, अनलाइन, फेसबुक पेज तथा युट्युब मार्फत प्रत्यक्ष प्रसारण गरी लकी ड्र सार्वजनिक गरिएको हो। एनएमसी सहकारी पसलमा खरिदसँगै उपहार पनि नारा दिएर 2081 साल साउन 15 गतेदेखि गत कार्तिक 30 गतेसम्मका ग्राहकहरूलाई प्रत्येक 2000 रुपैयाँको खरिदमा एउटा कुपन प्रदान गरी उक्त लकी ड्र गरिएको हो। एनएमसीका 16वटै सहकारी पसलमा उक्त अवधिमा 27,000वटा यस्ता कुपनहरू सङ्कलन भएको जनाइएको छ। यिनै 27,000 कुपनहरू राखेर सहकारी पसलले लकी ड्र मार्फत 5वटा बम्पर पुरस्कार तथा 16वटा हात खाली नजाने पुरस्कार प्रदान गरेको हो। सहकारी पसलले बम्पर पुरस्कारमा प्रथम हुनेलाई ल्यापटप, दोस्रो हुनेलाई 32 इन्चको स्मार्ट टिभी, तेस्रो पुरस्कार बापत स्मार्टफोन, चौथो पुरस्कार माइक्रोवेभ ओभन र पाँचौं पुरस्कार बापत इलेक्ट्रिक हिटर लकी ड्रमा समावेश गरेको थियो। यसैगरी 16वटा पसलमा कुनै न कुनै एक पुरस्कार परोस् भन्ने उद्देश्यले 2000 रुपैयाँको खरिद भौचर तथा विभिन्न गिफ्ट ह्याम्परहरू समावेश गरिएको सहकारी पसल व्यवसायका प्रमुख वासुदेव खतिवड़ाले जानकारी दिनुभयो। सोही अनुसार 16वटा पसलमा एक एक जना र बम्पर पुरस्कार 5 जनालाई परेको हो। लकी ड्र सार्वजनिक भएपछि पुरस्कार प्राप्त गर्ने ग्राहकहरूले सम्बन्धित सहकारी पसल वा सहकारी पसलको मुख्य कार्यालय बिर्तामोडमा यही मङ्सिर मसान्तभित्र सम्पर्क गरी पुरस्कार लिइदिन पनि व्यवसाय प्रमुख खतिवड़ाले आग्रह गर्नुभएको छ। एनएमसी सामुदायिक विभाग प्रमुख अरुण कुमार प्रधानले सञ्चालन गर्नुभएको सो लक्की ड्र कार्यक्रममा कार्तिक महिनामा सर्वाधिक खरिदकर्ता ग्राहक, सहकारी पसल व्यवसाय उपसमिति तथा अन्य विभागीय उपसमितिका सदस्य एवं पदाधिकारीहरू र संस्थाका कर्मचारीहरूको सहभागिता थियो। प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिने लागेको छ। प्रस्तुत कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनमा दुई दुई पटक पुनः प्रसारण हुने गर्दछ। साथै www.sajhamanch.com र युट्युब लगइन गरी सहकारी सम्बन्धी सबै सामग्रीहरू तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न पाउनुहुनेछ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन वित्तीय सहयोग गरिरहेका सहकारी संस्थाहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट साझा सहकारी मञ्चको प्राविधिक युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।